हेलो साथीहरू, आज फेरि म नयाँ ट्रिकको साथमा उपस्थित भइसकेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ मैले आज के ट्रिक लिएर आएको छु भन्दाखेरि चाहिँ सिमेन्टको कन्स्टिट्युएन्टहरू चाहिँ हामीले कसरी याद गर्ने। एउटा याद गर्दाखेरि अर्को बिर्सिने, अर्को याद गर्दाखेरि अर्को बिर्सिने। तर सिम्पल मैले ट्रिक लिएर आएको छु, त्यो याद गर्नुभयो भने तपाईँले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। ल, यो चाहिँ मेरो ग्यारेन्टी हो। अब तपाईँले हेर्न सक्नुहुन्छ, यसको लागि सिम्पल ट्रिक भनेको चाहिँ तपाईँले एम क्लास सम्झिनु पर्यो। एम र क्लास, यो एम र क्लासको चाहिँ के के मिनिङ हो भन्ने कुरो चाहिँ मैले यहाँ लेखेर चाहिँ तपाईँलाई भन्ने छु। ल हेर्नुहोस् त, ए को मिनिङ के हो त? ए को मिनिङ चाहिँ हाम्रो अल्काली हो भने आईको मिनिङ के हो त? Iron oxide. एमको मिनिङ के हो? म्याग्नेजियम अक्साइड, म्याग्नेजियम अक्साइड हो भने सीबाट चाहिँ हामीले के? क्याल्सियम सल्फेट, क्याल्सियम सल्फेट भने एलबाट चाहिँ के हो त? हाम्रो लाइम सम्झिनु पर्यो। अब एबाट के सम्झिने भन्दाखेरि चाहिँ एलुमिना सम्झिने, ALUMI यानि एलुमिना। यसबाट के सम्झिने? सिलिका। अनि फेरि अर्को एसबाट के सम्झिने? Sulphur trioxide. हेर्नुभयो त कति सजिलो तरिकाले चाहिँ हामीले चाहिँ कन्स्टिट्युएन्ट अफ सिमेन्ट सम्झिन सक्छौँ। यही कुरा चाहिँ हामीले ट्रिक नबनाएर सम्झिने हो भने कति टाइम लाग्छ, समय लाग्छ। सिम्पली चाहिँ हामीले यो अब चाहिँ फर्मुला बनाएर सम्झिने हो भने चाहिँ कस्तो मजाले चाहिँ याद पनि हुन्छ। एम क्लास, एबाट अल्काली, आईबाट आइरन अक्साइड, एमबाट म्याग्नेजियम अक्साइड, सीबाट क्याल्सियम सल्फेट, एलबाट लाइम, एबाट एलुमिना, एसबाट सिलिका र एसबाट सल्फर ट्राइअक्साइड। यसरी सम्झिँदाखेरि तपाईँले सम्झिने पनि भयो र नबिर्सिने चान्स पनि एकदमै कम रहने हुन्छ। अब यस्तै यस्तै भिडियोहरू तपाईँलाई चाहिएको छ भने यो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला र साथीमा सेयर गर्नुहोला। हस् त, आजको लागि चाहिँ यति नै। अब भेटौँला नयाँ भिडियोमा, त्यसको लागि चाहिँ स्टे ट्युन।